स्वागत छ तपाईहरुलाई मेरो अर्को यात्रामा। आज म तपाईहरुलाई लिएर जाँदैछु नेपालकै सबैभन्दा सुन्दर र साहसिक गन्तव्य मनाङ। हिमालको काखमा बसेको यस जिल्लालाई नेपालको स्वर्ग पनि भनिन्छ। यहाँको निलो आकाश, अग्ला हिमाल र तिब्बती संस्कृतिले सजाइएको गाउँले तपाई हामी जो कोहीलाई पनि आकर्षित बनाउँछ। मनाङ पुग्ने बाटो आफैमा रोमाञ्चक यात्रा छ। घुमाउरो सडक खोला पार गर्दै हामी मनाङ पुग्न सक्छौँ। साथीहरू, यो भिडियोमा हामी अनुभूति गर्नेछौँ मनाङको सौन्दर्य, संस्कृति, प्रकृति र यात्राको। सुरु गरौँ आजको हाम्रो मनाङ यात्राको अर्को एक नयाँ अध्यायबाट।
गुड मर्निङ गाइज, आज डे 2, म छु चामे। टक्क यो चाहिँ पछाडि म बसेको होटल। यहाँ सर यता हिमाल हल्का देखिरहेको छ, कुन हिमाल हो कुनै थाहा भएन। त्यसपछि यता पुरा पहाड छ, त्यसपछि यहाँ अन्त यस्तो दामी टल्किरहेको छ यार, आमामा त भयो पुरै। यो त सुरुवात हो, अझै दामी तरिकाले टल्किनु दामी छ पक्क। अब उहीँ जाँदाखेरि त यस्तै नजिकै नजिकै हुँदै जानुपर्छ। अहिले बिहान 6:15 भइसक्यो। अब एकछिनमा चिया सिया खाएर फेरि हिँड्छु। मेरो बाइक टक्क यहाँ बसिरहेको छ।
अलराइट गाइज, आज डे 2 मनाङ राइडको तिलिचोतिर। अहिले म यो जाम्बाला होटलदेखि राति यहाँ बसेँ। यहाँको दाइले खाङसारमा खाना खाने र यो बाइक राख्ने ठाउँको व्यवस्था गरिदिनु भयो र बेस क्याम्पमा पनि होटल बुक गरिदिनु भयो। सो अब चामेबाट म अगाडि बढ्दैछु। अलिकति पन्जा चाहिँ यो पन्जा उलन पन्जामा बाँध्न परेर होला, अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। सो देख्न सक्नुहुन्छ बिहानमा घाम यस्तो तगडा लागिसकेको छ नि। यहाँबाट लमजुङ हिमाल पनि देखिन्छ मस्त। उता अगाडि हेर्नु, पछाडि पनि छ। यो हिमाल तर हेर्दा यस्तो हिमालबाट रिफ्लेक्ट भएको यो आएर होला एकदमै सेतो घाम लागिरहेको छ यतातिर। मजाले टन्न कपडा लगाएर हिँडिरहेको छु। So no worries about the cold अरे क्या। मेरो भिडियोहरू कस्तो लागिरहेको छ यो तिलिचो सोलो ट्राभलको होइन, कमेन्टमा लेख्नु नबिर्सिनु होला। र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी पनि दिनु होला। तपाईँको सब्सक्राइबको धेरै धेरै खाँचो छ। र अहिले म खाङसारतिर अघि बढ्दैछु। चामे गाउँ कटेर साइडमा मस्याङदी नदी मजाले बगिरहेको छ। ओभरटेक गर्नु दिन्छ दिँदैन। अब स्कोर्पियोहरू बोलेरोहरू मस्त हिँडिरहेको छ। यतातिर रिजर्भमा मजाले पाउँदो रहेछ, भाडामा पनि हिँड्छ खाङसारसम्म। आजको हाम्रो प्लान चाहिँ यहाँबाट गएपछि अलिकति अगाडि गएपछि ब्लु लेकहरू घुम्ने हो। ब्लु लेक ग्रिन लेक घुमेपछि अनि लाग्छु खाङसार। खाङसारमा गएर खाना खान्छौँ। खाना खाएर ओरेर त्यसपछि अनि तिलिचो बेस क्याम्पतर्फ अब बसेको होटलबाट नै बुक गरिदिइसक्नु भएको थियो। सो त्यति प्रब्लम चाहिँ नहोला जस्तो लाग्छ। हेरौँ अब कस्तो रुम पाइन्छ। अब डाइनिङ हलमै सुत्नुपर्छ कि छुट्टै रुम पाउँछ त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ। अब कन्ट्याक्ट नम्बरहरू पनि लिएको छु। यदि तपाईँहरू पनि प्लान गर्दै हुनुहुन्छ भने म खाङसार र उता बेस क्याम्पको कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूलाई दिन सक्छु।
उही कस्तो डेन्जर यार। हैट, यो साइडमा त गयो भने त डरै लाग्छ। बाटो हेर्दा फराकिलो जस्तो लागे पनि रहेनछ यार त्यो लेभलको। सेट गियर डाउन गर्नुपर्ने गरिनँ, पिकअप घट्यो नि यार। 3 गियरमा उकालो देशी हुन्छ यस्तो त्यो पनि यो हाइटमा यार। पुरा यता साइडमा पहरा छ, यता साइडमा कता कति अलिअलि हिउँहरू देखिया छ डाँडामा। अब अगाडि गएपछि यस्ता हिमाल त कति भेटिन्छ भेटिन्छ भन्ने लागिरहेछ। यो के हो, तलतिर माथितिर जान लाग्नुपर्ने रहेछ। ओइ ओइ यस्तो अनस्टेबल छ नि ढुङ्गा जति, कसम धन्न। ए त माथि पनि बाटो रहेछ त यार, कहाँ जाने हो? त्यही अघि माथितिर निस्केको थियो त्यही हो कि? ओ यहाँको पानी चाहिँ यसो पऱ्यो भने चाहिँ कसम थिर्याउँछ हौ, खुट्टाले कामै गर्दैन। त्यही भएर अब छन त राइडिङ बुट छ, वाटर प्रुफ होला, त्यही पनि कतै अलि माथि पऱ्यो भने त फेरि गाह्रै हुन्छ नि। आमा हिमाल क्या दामी देखिरहेछ यार, है टलक्क टल्किरहेछ आँखामा यार। पर उताबाट पुरा टोली आइरहेछ। यिनीहरू खाङसारदेखि हिँडेको हुनुपर्छ आज। सबले बाक्लो कपडा टन्न लाउनुपर्छ, यताउता चिसो भन्या भएर यस्तो नै धेरै बाक्लो कपडा लाएँ अनि अहिले चाहिँ पुरा गर्मी भइरहेछ क्या। आइच अझ अगाडि गएपछि अझ खुल्छ होला हिमाल, अनि त्यहाँनिर गएपछि फोटो भिडियो लिनुपर्छ मस्तले। ए गाइस अब सल्लाहघारी आयो सारा, यस्तो बाटो भए त के चाहिन्थ्यो रे यार। यो हो धन्न कुनै गाडी आएको छैन यार, नत्र भने यहाँनिर साइड दिनलाई पनि कताबाट दिउँ भन्ने जस्तो हुन्छ। धन्न हिजो राति राति आँटेर चाहिँ आइएन हौ, राति राति आँटेर आएको भए चाहिँ भन्न सकिँदैन यार। रातिमा हिँड्न चाहिँ नयाँ बाटो, त्यो पनि हिमाली भेगको, आमामामा पुरै ओह्रालो छ त। बिस्तारै बिस्तारै झर्नुपर्छ यस्तोमा, स्लिप खाने डर हुन्छ। कसम पुरा फुल एडभेन्चर छ के, मान्छे एडभेन्चर भन्दै मुस्ताङ पुगिरहेको हुन्छ, मलाई त मुस्ताङ भन्दा त यो वाला एडभेन्चर लाग्छ यार। कसम मुटु पातमा निस्किन्छ कुनै कुनै ठाउँमा त यार बाटो देख्दाखेरि नि। हैट, यो भिडियो पब्लिक गरेपछि चाहिँ मस्त गाली खाइन्छ घरकाको, यस्तो बाटो हिँड्ने भनेर लाग्दैन भनेर सम्झाउनुहुन्छ बुढा मम्मीले। अब छोराछोरीको माया त हुन परि नै हाल्यो, त्यसलाई अन्यथा लिनु चाहिँ हुँदैन, सजेक्सन हो। सजेक्सन सुन्दै गर्ने हिँड्दै गर्ने अलिअलि त्यसलाई विचार गर्दै। त्यो फनक्क उकालो छ, अब फेरि यता रहेछ, यतातिर हर्न नबजाइकन हिँड्यो भने त भन्न सकिन्न, अगाडि झ्याप्प पल्टिने डर भइहाल्छ। आमा स्कुटी ल है गाइस, स्कुटी पनि आयो है। तपाईँहरू स्कुटी छ के गरौँ भन्ने सोध्नुहुन्छ भने चाहिँ ढुक्कले आउँदा हुन्छ। हेर्नुहोस् यता दामी स्याउबारी छ हौ, दायाँ बायाँ पुरै स्याउ फलिरहेछ यो साइडमा।
चारैतिर स्याउको बगैँचा बिचमा हिँडिरहेको छु। दामी छ यार ठाउँ त। ल है, दामी भ्यू छ हौ यहाँको चाहिँ। यो साइड हेर्नु, यो पुरै स्याउ यस्तो रातै भएको छ। आमामा, यस्तो लटरमै फलेको छ, तर सानो सानो छ स्याउ चाहिँ। तपाईँले कतिको देख्नुपर्छ। कसम पावर यार। अब फेरि डेन्जर बाटो सुरु हुँदैछ। पुरै यो परा खोपेर बनाएको बाटो छ है। यस्तो म भिडियो बनाइदिने मान्छे चाहिँ चाहिन्छ क्या, आफूले भिडियो बनाउँदै हिँडिरहेको छु। यार पुरै टायर कट लाग्ला भन्ने डर क्या। आम्बो, यस्तो बाटो स्कुटी लिएर आँट गरेको छ नि यार, धन्नै भयो यार। हिजो कस्तो कस्तो बुलेट बाइकवालालाई त गाह्रो परेको थियो, यिनीहरू त कसरी आयो होला। अब यता यसो अलिकति राम्रो छ कि बाटो, टक्क लुख्रो लुख्रो एक गियरमा हिँड्नुपर्छ, नत्र भने टायर कट लाग्न सक्छ यस्तोमा। नेक्स्ट लेभलको उकालो छ यार, उकालो पनि। यो ढुङ्गा हेरेर झर्न ठिक्क पऱ्यो। आम्मा, तर जति एडभेन्चर राइड गरेर गयो नि होइन, त्यति अगाडिको भ्यूहरू दामी हुन्छ क्या नेपालमा। तपाईँ डोल्पा हेर्नुहोस्, डोल्पातिर त्यस्तो खतरा छ बाटो, तपाईँको पैदल हिँड्न नि डर लाग्ने टाइपको। तर उतातिरको भ्यू हेर्नु न, यस्तो बवाल आउँछ नि। अब यतातिर पनि त्यस्तै हो। ओइ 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 ओइ, मा कसम ढुङ्गा। यहाँनिर चाहिँ ठिक होला बाइक रोक्नु यति अगाडि। ल है, आमा त्यो ल्यान्डस्केप यस्तो दामी छ यार। है, यहाँ हेर्नु न हिमाल सिधा अगाडि यार, यस्तो दामी देखिएछ। उतातिरबाट अलिअलि अलिअलि देखिरहेको थियो, त्यहाँबाट ग्लेसियर पग्लिँदै त्यहाँबाट सानो पानी पनि फुरफुर फुरफुर झरिरहेको छ कि। आमा, अझ यसको उता पाखो यस्तो दामी होला यार, कुन हिमाल हो यार थाहै छैन। टक्क यहाँनिर वाटरफल त दामी देखिन्छ हौ, यो पुल सर बवाल देखिँदैछ यार। दामी भ्यू छ पानीको, उता पछाडि हिमाल। यो ल्यान्डस्केप हेर्नु न, आमा यस्तो बवाल छ यार। म पनि लाइनमा उभिहाल्छु। हैट, आमामा, यता हिमाल त त्यति पुरै चट्टान काटेको यस्तो मजाले। हैट, यस्तो हिमाल देखेपछि तलतिर दामी ठाउँ भन्दै हिँडेको, यता माथि आएपछि झन् हिमाल टन्न देखिया छ। अहिले त रुखले छेक्यो पुरा सल्लाह गरी। ओएमजी बाटो चाहिँ मस्त ढलान गरेर रहेछ। बाटो सबै खराब छैन है। अब यहाँ हेर्नुहोस् यस्तो दामी छ, मैले थुप्रै बेर भयो म यो बाटो हिँडेको होइन। मस्त यो बाटो कुदिरहेको छु, पुरा ढलान गरेको बाटो छ। चरर अलिकति अगाडि चाहिँ कन्फ्युजन हुने खाले दुईवटा बाटो, लोवर चिसाङ र अप्पर चिसाङ भन्ने रहेछ। यस्तो दामी छ, मौसम खुलेको छ टक्क आकाशमा होइन। सरर मेरो पछाडितिर पुरै माउन्टेन छ। एकजना साथी भेट हुनुभयो, उहाँ चाहिँ डडेलधुराको हुनुहुँदो रहेछ, काठमाडौँदेखि आउनुभएको। म अहिले हेर्नुहोस् यहाँ तपाईँ टक्क 4 गियरमा 50-55 को स्पिडमा हिँडिरहेको छु क्या। मस्त हाइवेमा हिँड्ने चाहिँ तरिकाले रन्किरहेको छु म। यता चाहिँ बवाल बनाएर रहेछ यो ढलान। उतातिर चाहिँ मुटु हातमा लिएर हिँड्ने जस्तो बाटो थियो, यहाँ त जहाँ हेऱ्यो त्यही तालै भेट्थ्यो यार। आमा छैन त बवाल यार। गाइस तपाईँहरू पनि इन्जोय गर्नु होला। उता अगाडि हिमाल देखियो, फेरि कुन हिमाल हो। यहाँनिर पुरा काठको पुल छ त यार। कसम यस्तो बाटो गाडी हिँड्नु होला कि, गाडी हिँड्नुलाई उताबाट रहेछ। यताको घर जति सब ढुङ्गाले छापेर बनाएको छ कि, यस्तो न्यानो हुन्छ नि यार ढुङ्गाले छापेको त बनेको घर। हो बाटो मस्त छ। कुन ठाउँ आयो खै, लोवर पिसाङ भन्ने ठाउँमा आएछ। ट्राभल हिँड्दा चाहिँ कहिले पनि एक्लोवाला फिल नहुँदो रहेछ क्या, किनकि अगाडि हेर्ने यो सब बाइकको साथी होइन। हिजो बस्दा पनि सँगै एउटै त्यही चामेमै बसेको थियो यो टोली, म सबै होटल फरक फरक भयो नि। उनीहरू बिहान नि ल जाम जाम भन्दै आएको थिएँ, यिनीहरू त जाँदै गर्नु भेट्दै गरौँ ल बाटोमा भन्दै आएँ। टक्क यहाँ आउँदा चाहिँ यिनीहरू भेट भइहाल्यो कि, एक्लोवाला फिलै भएन। अहिले त ग्रुप राइडमा हिँड्ने जस्तो भइरहेको छ मलाई। मस्त सब एक्सपर्ट्सवाला छन्, कोही कोही कुन बाइक लिएर कन्टिन्युस कुदिया छन् कुदिया छन्। सोलो भनेपछि अलिकति केयर पनि गर्दो रहेछ क्या सबैजनाले। र हामी जाँदैछौँ ग्रिन लेक टक्क लाएर। अरू कुनै बाटो छ? जान्छ जान्छ त भन्छ नि यार। यहाँ कसरी लान्छ नि यस्तोमा बाइक, कसरी लान्छ नि यस्तोमा बाइक, ठाडै छ त यार, मान्छे आइरहन्। ग्रिन लेक आमा बाटो हेर्दाखेरि चाहिँ आफैलाई डर लागिरहेको छ। झार्नु त झारिन्छ, निकाल्ने कसरी हो? हो दुईजना छौँ, दुईवटा सोलो राइडर। अब केही पऱ्यो भने एकले अर्कोलाई सहयोग गर्दै हिँड्ने त हो नि। ल सरर होइन यसो फोटो खिच्छु यहाँ भनेर हो। हो।
जाने यसो फोटोसोटो खिच्ने हो यहाँ, उताबाट उतै निस्किनु मिल्दैन।
ल अहिले हामी चाहिँ के अरे ग्रिन लेक होइन, ग्रिन लेक जाँदैछौँ। यहाँ यस्तो छ, अलिकति यता चाहिँ केही नदेखिँदो रहेछ।
हाई गाइस,
ल यताबाट हामी दुइटै सोलो सोलो आएको होइन।
म पनि सोलो आएको, दाइ पनि सोलो आउनुभएको।
तपाईँको नाम?
मेरो नाम कविन ओझा।
कबिन हो, म सूर्य पाण्डे है।
यस,
आधी घन्टा जस्तो भयो राइड चाहिँ सँगै गरेको, नाम चाहिँ बल्ल सोध्दैछु। उहाँको घर चाहिँ डडेलधुरा है, डडेलधुरा। म चाहिँ नवलपरासी। यता पछाडि हिमाल हेर्नु, बवाल देखिरहेको छ टक्क।
मनाङ जता हेऱ्यो त्यतै राम्रो क्या
जहाँ हेऱ्यो त्यतै रमाइलो देखिन्छ। मा कसम यार, यहीँनिर एउटा घर किनेर बस्नु पर्ला जस्तो सर।
है। यतिमा
र टक्क यही फाटमा बवाल जाऊ गाइज। कस्तो लागिरहेछ त?
मलाई त एकदम एकदम मजा आइरहेको छ हिजोदेखि नै के, जता हेऱ्यो त्यतै राम्रो छ।
दिल खुस, मस्त छ। अब एकछिन टक्क झलुङ्गे पुल
यत्रो ठुलो पहाड देखेको पहिल्यै टाइम हो कि मैले नजिकबाट।
माटोको त्यो बिना रुखको
हेर्नु न यहाँ यस्तो हेर्दा पनि
केही छैन के, पुरा माथि बाँदर पनि लोट्ला जस्तो छ फेरि हेर्दा नि।
टोपी नै खस्छ जस्तो।
डोल्पातिर होला यस्तो चाहिँ।
उता कर्णालीतिर
तपाईँ यहाँ आउनलाई चाहिँ उता मेन बाटोदेखि अलिकति यता ग्रिन लेक भनेर छ, तर बाटो देखेर चाहिँ नडराउनु होला, बाइक चाहिँ आउँदो रहेछ।
ठ्याक्क green way to green lake भनेर सानो बोर्डमा लेखेरै राख्दैछ।
हामी चाहिँ दुईवटा बाइक लिएर आएको छ। अब अगाडिको बाटो चाहिँ यस्तो छ है, बाटो देखेर डरायो भने चाहिँ काम छैन, तपाईँ अफ रोड राइडिङ स्किल छ भने चाहिँ मात्रै आउनु।
मजाले आउँछ। ए म यहाँ हर्नेट ल्याएर आइरहेको छु,
हर्नेट आज मान्छे स्कुटी लिएर आउँछन् नि यो त अनि।
अनि स्कुटर आइरहेछ।
अब टक्क हामी ग्रिन लेक गएर उता पछाडिको टक्क खिच्छौँ।
यहाँबाट झलको पुल क्रस गरेपछि बाटो चाहिँ यस्तो छ पुरै। आइच यस, यहाँबाट त्यहाँनिर कोही हिँड्दै पनि गइरहेछ, बाइक मजाले जान्छ, don't worry. So guys, कहाँनिर छ त ताल? यहाँनिर रहेछ। Yeah, finally we are in the blue lake. Finally आइयो।
ल गाइज, हामी चाहिँ ग्रिन लेक आइपुग्यौँ।
ल है, अहिले हामी कहाँ रे? ग्रिन लेकको यो सुन्दरता हेर्नुहोस्।
त्यहाँदेखि हाम्रो धेरै छैन, जस्ट 4 मिनट राइड गऱ्यो भने ग्रिन लेक आइपुग्दो रहेछ। मेन बाटोदेखि एकदमै नजिक रहेछ।
ल ग्रिन लेकको हरियाली पनि, हरियाली हेर्नुहोस्।
बाइक यहीँसम्म आउँछ लेकको छेउसम्म।
ए हामी खै ए यहाँ झाडीले छेकिएछ हाम्रो बाइक चाहिँ होइन। हामी मस्त पारामा घुम्दैछौँ अब झोलै पारामा होइन। पहिला ग्रिन लेकलाई फोकस गरौँ टक्क।
होइन यतै बग्छ नि क्या हामी।
है गाइज, अब पुरै एक राउन्ड सर्कल हान्छौँ, त्यो पछि यो पोखरीमा माछा मार्छौँ।
अब चाहिँ हामी उतातिर जान्छौँ, उतातिरबाट हिमालको भ्यू सहितको लेकको।
त्यसपछि बल्ल अगाडि बढिन्छ। सबले टन्न कपडा लगाएर जा भनेर टन्न लगाएर आयो, अहिले पसिना खल्केर हैरान छ। पुरा क्रिस्टल क्लियर पानी छ यार। चाहिँ ग्रिन लेक यस्तो दामी भ्यू छ यहाँनिरबाट त हेर्नुहोस् क्या बबाल हिमाल टक्क यहाँ सर यस्तो दामी छ नि यार, छैन त बबाल। राइट, ग्रिन लेकको अन्डर वाटर सिन है।
सर चाहिँ पुरा सिनेमेटिक दिँदै हुनुहुन्छ, म अन्डर वाटर सिधै दिँदै गर्दा चाहिँ दामी भ्यू। टक्क यो ग्रिन लेक, ग्रिन लेकको पछाडि टक्क यो यस्तो दामी देखिन्छ। यहाँ तल पनि छाया देखिरहेको छ, सही छ।
हुन्छ मिस तिहारसम्ममा।
ल बवाल भ्यू, एकदम फुल्ली इन्जोय भयो। आज पछि बल्ल यो राइडिङ गियर खोल्दाखेरि बल्ल अलग आनन्द आयो, यस्तो लाइट फिल भइरहेछ।
एकछिन के दाइ यार है,
पछाडि हेर्नु न हिमाल यस्तो दामी छ, कुन हिमाल हो त्यो चाहिँ थाहा छैन।
मलाई क्युआर पठाइदिनु
मजाले टुरिस्टहरू पनि छन्, नेपाली पनि छन्, मजा छ हो यो ठाउँमा। साथीहरू तिमीहरूले मिस गरिहाल्यौ, जाउँ भन्दाखेरि आएनौ, बल्ल खाऊ
ल।
साथीहरूलाई। यो चाहिँ
होइन म मिलाइहाल्छु।
यो ठाउँ छोडेर जानै मन लागिरहेछ नि यार, यस्तो बबाल के भन्नु। पछाडि हिमाल, कसम साथीहरू तिमीहरू आएनौ होइन, एकदम मिस गरेको तिमीहरूले। हिमाल हेर्नु न, हिमाल यस्तो दामी छ। अघि चाहिँ अलिअलि हिमाल देख्दा नि यस्तो एक्साइटेड भइरह्यो हामी। यहाँ चाहिँ पुरै अगाडि ठ्याक्क पहाडै हिमाल दामी छ, टलक्क त्यसको छाया चाहिँ यहाँ पर्छ होइन। अझ घुम्दै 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 घुम्दाखेरि चाहिँ यस्तो दामी छ। आमा जताबाट हेऱ्यो, जुन एङ्गलबाट हेऱ्यो पनि दामी देखिन्छ क्या। केटाहरू तिमीहरूले मिस गर्यौ एकदम। एउटा झन् दामी देख्दो रहेछ। एकछिन शीतलमा यहाँको भ्यू चाहिँ सही छ हो। यता यिनीहरू पनि मस्त रमाइलो गरिरहेछ। यता म चाहिँ एक्लै। नजिकबाट जुम गर्न पनि मिल्छ। एक्सनमा आयो त चौरी हो।